सरकारमा कांग्रेसका तर्फबाट सहभागी हुने मन्त्रीहरूको टुङ्गो मन्त्री परिषद गठनको एक महिना पुग्नै लाग्दा बिहिबार मात्रै लागेको हो। कांग्रेसले पाउने 13वटा मन्त्रालयहरूमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा कुरा नमिलेका कारण अलमलमा परेको थियो। सभापति र वरिष्ठ नेताका बीचमा पौडेल पक्षले मागेका 5वटा मन्त्रालय दिने सहमति भएपछि कांग्रेसको विवाद साम्य भएको हो। बुधबार नै मन्त्री परिषदमा सहभागी हुने मन्त्रीहरूको नामावली टुङ्गो लगाउने तयारी गरिए पनि दुई नेताहरूका बीचमा कुरा नमिलेपछि बिहिबार मात्रै अन्तिम टुङ्गो लागेको हो। पार्टी विधि विधान अनुरूप नचलेका कारण मन्त्रीहरूको नाम ढिला मात्र सिफारिस हुन लागेको कांग्रेस नेताहरूको भनाइ छ।
अब यो अहिले असाधारण परिस्थितिमा यो मुलुक छ, हामी साधारण जस्तो खोजिराखेका छौँ। रूपान्तरित सांसदको म्याद 17 महिना छ। 17 महिनामा स्थानीय निकायको निर्वाचनदेखि लिएर प्रदेश र संसदको गर्नुपर्ने त्यो कार्यभार त्यो चुनौतीपूर्ण छ संविधानको कार्यान्वयन। त्यसैले मलाई के लाग्छ भने पर्फर्मेन्स भएका यो बेला असाधारण परिस्थितिमा देशलाई ट्र्याकमा राख्न सक्ने हैसियत भएका साथीभाइहरूलाई सरकारमा पठाउन एउटा विधि पद्धतिको आधारमा यसलाई यो रामचन्द्रजीको मान्छे, यो शेरबहादुरजीको मान्छे भनेर होइन, समग्रतामा कांग्रेसको तर्फबाट धेरै अनुभवी व्यक्तिहरू छन्, धेरै युवाहरू पनि छन्, धेरै चाहिने बुझेका मान्छे छन्। यो असाधारण परिस्थितिमा ती व्यक्ति पठाउँदाखेरि देशलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्ने हैसियत भएका मान्छे पठाउने कुरा को एउटा विधि बनाइदिएको भए राम्रो हुन्थ्यो। अब व्यक्ति व्यक्तिको इन्ट्रेस्टले गर्दा यो चाहिने ढिला हुन गएको छ। यो नेपाली कांग्रेसका लागि र मुलुकका लागि दुर्भाग्य नै हो।
यसअघि कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको अधिवेशन सकेर मन्त्रीको नाम सिफारिस गर्ने बताएको कांग्रेस आन्तरिक विवादमा मुछिएपछि अहिले बल्ल नाम सिफारिस गरेको छ। दुई नेताको सहमति अनुसार सभापति शेरबहादुर देउवा पक्षलाई 7वटा, पौडेल पक्षलाई 5वटा र नेता कृष्णप्रसाद सिटौला पक्षले एउटा मन्त्रालय पाउनेछन्। यता कांग्रेस नेताहरू भने भागबण्डाको राजनीतिले नेपाली कांग्रेसलाई हित नगर्ने बताउँछन्।
विधि विधान अन्तर्गत त पहिलो त लिडरसिपले चलाउने हो, किनभने हाम्रो आफ्नो विधि छ, विधान छ, विधान सम्मत तरिकाले चलाउने नेतृत्वले सबै कार्यकर्तालाई के भन्दाखेरि एउटा सुरक्षाको अनुभूति दिने, सम्मानको अनुभूति दिने, समानताको कुराहरू गर्ने। पद भनेको कुरो सबैलाई पुग्दैन, तर हामी त्यो भित्र छौँ भन्ने खालको अनुभूति कसले दिलाउनु पर्छ भने नेतृत्व वर्गले दिलाउनु पर्छ। किनभने मान्छे त स्वाभिमानको लागि राजनीति गर्ने हो, कुनै पनि पेसा स्वाभिमानको लागि हो। त्यसैले गर्दाखेरि त्यहाँ यो भित्र मेरो इज्जत छ, सम्मान छ, म स्वाभिमान तरिकाले चाहिने अगाडि बढ्न सक्छु, मेरो व्यक्तित्वको विकास गर्न सक्छु भन्ने सबैको भावना हुन्छ। त्यो भावनालाई त आत्मसात गरेर त्यही तरिकाले नेतृत्वले म्यानेज गर्ने कुरा हो। त्यसैले मलाई लाग्छ नेपाली कांग्रेसको नेतृत्व विधि र पद्धति र मूल्य र मान्यता भन्दा अलिकति फरक ढङ्गले गएको हुनाले यो देशमा समस्या पनि आएको हो।
अब कांग्रेसले मन्त्री हुनेको नाम सिफारिस गरिसके पछाडि मन्त्री परिषदले शुक्रबार पूर्णता पाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा अमृतराज काफ्ले, काठमाडौँ।